यो चाहिँ हाम्रो कोदोको जाँड हो, चट्ट पारेर हाम्रो छ्यामाले बनाउनु भएको रहेछ। अब म खाँदैछु। म कडा। मेमोरीको लागि क्या? उहाँको चाहिँ लाज लाग्छ।
कति खानुहुन्छ?
चाहिँ हाम्रो यो चाहिँ लोकल भालेको मासु हो, अनि यो चाहिँ खसीको, अनि यो चाहिँ वाछोन, यो जाँड, यो आँपको अचार, यो हरियो आँप, यो।
छ्यामाहरू पनि यहीँ माम खानुहुन्छ, यहीँ राख्नुपर्छ क्या, धेरै टाढा राख्नु हुँदैन।
त्यो माथि पुऱ्याउनु।
यहीँ माम खानुहुन्छ क्या उहाँहरू?
यसको बरु फेन त हावा आउँदैछ।
चम्ची दिएन भोलि, चम्चीले
लेबेर लेबेर भएको।
मलाई पनि एउटा अचार।
यहाँ पनि के हो?
खोइ, यो त
यो त गुलियो पनि हुन्छ नि। घोल्नु है।
भात त कति डल्लो तर साथीहरू।
ढिलो पनि छ।
कहाँ जानुभयो?
बजीलाई जानु होला। तर हेर्दा कस्तो लोकल जस्तो देखिँदैछ नि अनि। रोशनी, कता? छैन बहिनी। हाम्रो त जाँड छ। तर कति कडा, ए, यस्तो जालेको माछा। खाएको?
मिठो हुन्छ नि त। माछा मासु खाइरहँदा अनि उताको राम्रो उताको त खायो।
पिरो नलाउनु है, त्यो छ्यामाले पनि खानुहुन्छ।
अनि खाना हो नि त। खाना पनि।
उता राख्दो रहेछ। केही कमी खाने।
उनीहरू पनि यहाँ रहेछ।
अप्ठ्यारो हुन्छ त, दुईजना छ।
के खाएको हुने रहेछ?
मिठो छ यो। गनाउँदैन।
खानु न भाउजू। काँक्रा त मैले पाँच पाँचवटा पिसेको थिएँ। त्यही माथि। गर्नुभयो।
यता आउनु न।
अप्ठ्यारो हुन्छ धेरै मान्छेलाई। दाँत नै पोलिरहेको छ र।
के खाएर?
आँप।
दाँत पोलेछ?
होइन। अहिले बिहान खाइनँ, हिजोबाट कसले कुदाएको।
एक खाने रहेछ नि।
तर त्यस्तो स्वादिलो छैन।
त्यो अलच्छिनलाई त म त फेरि लोकल बाहिरले भर्खर टिपेर ल्याएको पनि मजा खाएको त।
नेपाली होइन, बेकारी।
त्यो विकास होला नि।
अस्ति हामीले काठमाडौँमा किनेको कस्तो मिठो थियो नि अघि। त्यस्तो छैन, घरकै जस्तो छ। ए हाम्रो चियामा त बिर्सेको गएको म त। भोक भएको सुरुमा कताको गोली कताको गाँठी। अब सानो के कहाँ कहाँ आउँदैछ कस्तो भयो? यो लोकलवाला चामल हो नि,
होइन, मधेसीहरूको किन्छौँ हामी त, तर अलिक महँगो हुन्छ।
तर मिठो छ नि अघि।
त्यही भएर त म गएको नि किनेर।
लोकल चामलै रहेछ नि।
त्यही त मधेसी किनेको क्या,
ल
मधेसी बेच्छ क्या।
लोकल बनाएको चामल।
ए पस्केर खानुहुन्छ होला, आफै पस्केर खानुहोस् ल। तपाईँहरू नुन मल खानुहुन्छ हो? म कता खान्छु,
तपाईँले थपेर खाएको?
छोप्दै खाँदैछु।
अँ झन् नुन है बुढा
अँ बाख्रा हो नि,
मामाले भने जस्तै नै मेरो झन् घाँटीमा पर्नु थाल्यो कि ए नाकमा घाँटीमा।
मामा त पढ्नै पर्छ।
ए साँच्चै त है
मैले पर्छ।
पर्छ नै होला हौ।
के गर्नुहुन्छ?
त्यही फेरि मामालाई मन पर्दैन अरे, रिस उठ्छ अरे।
तिनवटा मासु ल्याइहाल्यो,
हजुर,
तिनवटा मासु तपाईँलाई परेको खानु।
के भन्नुभएको?
आज मासु खानुहुन्न?
आज कुखुराको मुख हाल्दिनँ, जेको भए पनि।
त्यसै डाउट किन लाग्दैछ मलाई बिहानबाट?
अनि एकादशी होइन, मेरो दाजुको लागि यो बाबाले यत्रो यत्रो खालको लगाएको सबै खानुभयो।
तर मैले त्यति हेरेको छुइनँ। त्यो त नमिठो थियो, यो त पछिको मिठो छ।
अमिलो भएको रहेछ।
मासु खाँदैछ। बजुवालाई गर्ने यहाँको सोठा टिप्नु जान आँटेको रहेछ।
खुट्टा काटेको भनेको होइन।
माइली भाउजूको पो त खुट्टा त डरलाग्दो कथा पनि सुन्नु चाहिँ है। फेरि नयाँ ढाट्नमा
छेमा बटारिदिनु न।
तिमीले त्यत्रो चार टकाहरू छ।
खानुपर्ने यहाँबाट ल्याउ न।
भाइलाई दिएको दिनेशलाई तरकारी,
खोइ त्यो त खानुपर्ने
दिनेशलाई तरकारी
भरे खान्छ, म राखिदिन्छु।
छ छामा।
होइन, भाइलाई इमाम खानु ल्याउन।
हजुर
त्यो त छैन, खेल्नु गइसक्यो,
कहाँ गइसक्यो लग्यो।
खेल्नु गइसक्यो, खेल्नु गइसक्यो।
लग्यो छोड्छु।
हो नि हाम्रो त
त्यो अमिलो खानु
बाख्रा मासु गर्मी त।
फस्टाइ कति लोभ बजारको अमिलो अरे। अचार अलिक तरकारी हाल्नु थियो।
आँखा पनि धेरै खानुहुन्छ तर उस्तोहरूले चुस्नु हुँदैन क्या। होइन त्यो बोक्रामा खानु।
नास्दै गर्नु लाग्छ।
मैले भनेको थिएँ नि सुँगुरको खोरकै कुरा हो भनेर।
के?
अन्त
औँसीको मासु पनि खाएन नि त हो।
मिठो भएन कि हो? बाख्रा मासु यस्तो हो।
ए लाकुरे
बाख्रा खाएको हो क्या।
बाख्राको भन्दा पनि यो भने बाख्रा मिठो।
लाकुरे लाकुरे तरकारी भक्कु तरकारी आयो मलाई थुप्रै यहाँ
टेस्ट हुन्छ।
सुनेको तरकारी छ तरकारी।
तपाईँ पनि आउनु मुकबाङ बनाउने।
के बनाउने?
मुकबाङ तपाईँ पनि यहाँ बस्नु न अनि मुकबाङ बनाउनुहुन्छ।
ए फोटो फोटो समेत है।
हो अस्ति देख्नु भएको थियो नि दादा भाउजूको।
मेरो बस्ने ठाउँ त यस्तो छ।
तपाईँहरूको त मैले त देखाइसकेँ कसलाई।
यिनीहरूको मुख बाङ र खुट्टा बाङ यहाँ मान्छेको बिनाको खाना अफिस भए गाउँको बोल्नु पर्ने।
खुट्टा बाघ
ए लु तरकारी त तल जानु पऱ्यो, उनीहरूले खाएको खाँदै खाएको छैन नि त तरकारी।
तल्लोको बाख्रा हो, माथिको कुखुरा हो।
ए
के?
बाख्रा मासु नखाने तिमीहरू?
कहाँ पाउने अब? किनिन्छ त भनेको
बाबा बाबालाई दिनु न बाबालाई।
नखाएको बाख्रा
खाएको।
बासा अलग्गै ढाइदिएर
यत्रो छ यी।
त्यसलाई बाख्राको लटपट हुँदैन हो।
दिनुलाई त अनि बारी
हो।
यिनीहरूलाई
ए
तरकारी छ टन्नै
यसको माथि राखेको मासु त्यही हुँदैन।
बासा यतो धाउने हेर्दा न त्यो तपाईँ
खानु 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 खानु।
दादा मैले आफ्नै हेरिदिनँ, आफ्नै फोटो पठाउँछु।
आए मङलाई ऊको भन्दा पछि हुन्छ नि
कहाँ अविनाश त्यत्रो कहाँ कहाँ आधा मासु हुँदै पुगेर आएर लोकको बासा खाएकै छैन। साइला मामाकोमा पठाएर कुखुरा पठाएर साथी खायो भाइहरू त पहिला होइन।
फैलायो।
ठुल्ठुलो मुमाले जान आएको। ए
त्यो हुने बेला खाना चाहिँ निचोर्दैन।
म हेर्छु ल। मस्किनु न एकछिन।
पैसा मात्रै मिल्ने के हो के बनाउँछ।
बाबा तपाईँ त आउनु नै भएको छैन।
ए
यति अवश्य
पऱ्यो पऱ्यो होइन,
चारपट्टि घुमाउँछु।
मेरो बाबा कसै त्यहाँ
घुम्ने बनाइदिउँ।
खान्छ।
बाबा फ्यान हावा आयो।
पो जाँदो रहेछ अचार खान त।
तिमीलाई चाहिएन
चाहिएन।
एउटा कति
खायो नि त।
बाबा दिनु झन् बाबालाई आधी। तपाईँ यसरी काट्नुहुन्छ, यसरी काट्नुहुन्छ अरे दादाले।
ए यिनीहरू त काँक्रा मलाई दिएन नि,
ए
बाबा
एउटा मात्र एउटा एउटा
दुईवटा खानु न।
ए सबै बाँड्यो।
होइन आधी भन्दा
कुकुर कता गयो त्यो?
माकुराले पनि अलिअलि सागसब्जी दिनु है नास्तामा।
गिलो गिलो जाँड त यस्तो मिठो हुन्छ पनि गिलो गिलो। सब्जी सब्जी खान, सब्जी खा।
खाने बे
खानु न अझै
त्यति दिनु तिम्रो खाऊ न।
खानु न भाउजू।
डराइदिए खानु सुपहरू।
सामान नखाने अरे कि सबै खाइसक्यो आयो मलाई हुन्छ।
यति अरे।
काटेको यति खानु त आधी।
रोशनीले फस्लिएको जेठा जेठी आएको एउटा डेढको त होला नि त।
जहिले पनि मेरो फर्स्ट डेको भए चाहिँ अरू अरू कुरामा टालिदिनुहुन्छ नि यसरी।
यस्तो यस्तो सेतो खालको।
अनि
भरे सबै मालिकहरू आउनुभएपछि ल्याउनु क्या।
फर्स्ट ल्याएको त पठाइदिएको मासु हिजै पनि खुवाएको त मैले छोरीलाई।
ल रस दिनु न।
यस्तो खानु।
भयो
खानु।
भयो भयो। आमै कति मजाले बासी
माइती
भयो। रस नखाने
होइन
ए म अचार लानु ए।
ल।
दिनेशलाई राखिदिउँ न।
खाऊ न खाऊ, भरेलाई भरे सके दिनेशलाई कसलाई।
मासु खाने हो। गोर्खाली हाल्नु न यहाँ।
आँप खायो खायो, आँपको बोक्रालाई पनि मुखबाट निकाल, कति खायो?
मलाई दुई त
खाऊ न खानु।
ननिकाल्ने है मुख बाँकेलाई त।
कान्छाले काम त गर्दैछ, कान्छाले काम त गर्दैछ।
गर्छ कहिले घर हुन्छ, कहिले काम हुँदैन।
अब के दुना लाउनु सकिएर नि गहनाको टेरेर नि।
मसला खानु न, बाख्रा मासु हाल्नु न, अचार पनि खानु।
अनि मेरो ढिँडो त यति पनि धेरै हुँदैन रहेछ, सबै हाले।
अचार पकाएको
नलाइदिनु।
के गर्नु?
के हो?
मासु चाहिँ खानु, यो खाने, यो नखानु।
भात खानु।
त्यो त खाने हालिदिउँ।
अँ, यो उता नखानु, त्यही खाने, रस पिउने हो क्या। तपाईँ खानु अनि ढाक्दिनु न रस खानु।
यति नखानु भनेको।
खाऊ न मिठो।
एउटा कति धेरै भएको रहेछ।
हजुर, नुन कम भएछ।
त्यसमा जोडेर उ पो रहेछ अम्बकमा।
अमिलो अमिलो खुब खान्छ होइन, जति पनि खाने हुन्छ। अस्ति आँप कि मासु दुई पिस पनि पुगेर आयो भनेको थियो।
मासु किन?
आँपले त पुगेको, आँप त हामीले अचार लगाएको पाक्दैन भनेर। सविताले चाहिँ तुम्काएको त अमिलो खालको भयो, पाक्नु त पाक्यो तर अमिलो भयो।
यहाँ पनि त तपाईँको फेभरेट झाला हो, झाला।
अँ रोशनी, त्यता त्यो
अघि ढुङ्गाले भन्नु बिर्सेँ, ढुङ्गा बिर्सेँ।
सिर्जनाहरू भयो तिमीहरू छेउछाउ नै 17 जना गन्तीमा आउँदो रहेछौ। जम्मा
कतिजना हो?
17 जना गन्तीमा
खर्च मात्रै हो।
21 जना छौँ।
21जनामा अचारसम्म बनेको।
21 जना पो अनि कहिले पुग्यो?
तुम्हारे आँप पठाइदिनु बस्नेकोहरूको खबर अब लगेर के दाना दारकोहरू।
जसमा चाहिँ दिँदा काममा ओ खान जानु न ओछिन खान्छ कमाकार
जसमा पनि माटमा गर्नुहुन्थ्यो, अहिले गर्नु सुन्नुभयो। सेलेर दिएको छैन, त्यो पर्खिनु भएको छ होला, अब आउनु होला।
तपाईँ खासमा काम गर्नु भने काम गर्नु हिँडेको हो।
कुन त है रोशनी?
सुमन उमा दादालाई पुऱ्याउनु मात्रै गएको हो कि।
खाना रोट लाग्दैन, खाइ पुऱ्याएको त। काँक्रा खाने है, काँक्रा मैले सकेँ।
ल।
फर्म भरेको छ 12को लागि छैन?
अनि दसैँमा आउने अरे नि
12को फर्म।
छैन।
अस्ति अनि के अन्तिममा के को फर्म भरेको हो?
11 एक्जाम।
ए, एक्जामको लागि पो? एक्जाम फी होला नि त अहिले।
अझ हामीले त टुक्रो पो निकालेको सविताले, मैले मम्मीले डर राख्नु।
के चाहिँ उता?
अब फर्म भर्नुपर्छ, एडमिसन गर्नुपर्छ।
अनि अचार पनि छ कस्तो, अनि दाजुले जानु
त्यता
मलाई पनि गाह्रो हुन्छ भान्जीहरू, के गर्नु त अब।
कसरी एउटा
240,
के 40?
240।
माइलीको त्यो बट्टामा लगाइदिनु अनि मामा अचार।
मामाहरू त खाँदैन हौ, कसैले खाँदैन, पोहोर पौरको ल्याइदिएको त्यत्तिकै खुवाइको मान्छे हो। खाने मान्छेलाई पनि दिनु हुँदैन, माग्यो भने पनि दिनु हुँदैन, कुहिरहेको छ, म पनि खाँदै ल्याउँदै खाएँ।
ब्रोइलर खाँदा खाँदा दाँत पनि बिग्रिँदो रहेछ त, टोकिँदैन। त्यस्तो मात्र
तेल हाल्नु पऱ्यो भने त धेरै जान्छ होला। यसो भर तेल
नरम
एकै हाल्यो
ए।
नरम हुन्छ नि ब्रोइलर।
टक्राउँदै खान्छ।
ब्रोइलर पनि आजभोलि त्यो यिनीहरूको दाना अर्कै आउँदो रहेछ के।
दिँदैन।
हामीले पाल्दाखेरि 100 वर्षको हुन्थ्यो ब्रोइलर, आजभोलि त बोसो बिनाको ब्रोइलर त आउँछ त।
पनि चाहिएको छ बाबु।
र फ्याटको मात्रा कम्ती छ अब धेरै।